नमस्कार छ सबैजना साथीहरूलाई, अन्यगासेयो। आजको हाम्रो कक्षामा सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो यो कक्षामा हाम्रो इपिएस टपिकको सम्भवतः डे 5 होला है। यसमा चाहिँ हामीले अलिकति अब हिजो अगाडि पढेको, हिजो पढेकै कुरालाई अलिकति निरन्तरता दिँदै थोरै चाहिँ अगाडि बढ्छौँ होइन। हामीले कोरियन भाषाको स्वर वर्णहरू अथवा भवेलहरू पढेका थियौँ। त्यो भवेलहरूमा बेसिक भवेल चाहिँ 10वटा, अनि त्यसपछि तपाईँको अर्को चाहिँ नि डबल भवेल चाहिँ 11वटा गरेर जम्मा जम्मी 21वटा भवेल अथवा स्वर वर्ण हुन्छ भनेर पढेको थियौँ होइन। त्यसमा चाहिँ नि तपाईँको डबल स्वर वर्ण जुन चाहिँ बेसिकहरूकै सम्मिश्रणबाट मेलबाट चाहिँ बनेको हुन्छ, त्यो डबल स्वर वर्ण चाहिँ हामीले 11वटा जुन हिजो हेरेको थियो त्यसलाई छोटो मिठोमा आज हेर्ने हो भने त्यो 10वटाको उच्चारण चाहिँ के कस्तो हुन्छ त एकचोटि हेरौँ है त। पहिलो उच्चारण हुन्छ ए हुन्छ, यसको उच्चारण के हुन्छ अरे? ए हुन्छ। यसको कोरियन टिचरको हामीले उच्चारण पनि सुनिसकेको छौँ होइन। ए हुन्छ। यसलाई लेख्ने तरिका चाहिँ कस्तो हुन्छ त भन्दा यसलाई जसरी लेख भने चाहिँ यहाँ त्यसरी नै लेख्नुपर्छ, त्योभन्दा बाहेक अरू कुनै पनि तरिका छैन। ए लेख्ने तरिका चाहिँ यो जेरो भइहाल्यो, एक एक यता तान्ने, दुई यता दुई, अनि तिनमा यता तिन तिन, तिनचोटिमा ए लेखिन्छ। यसको उच्चारण के हुन्छ? ए हुन्छ है। यसको उच्चारण के हुन्छ अरे? ए हुन्छ। 1 2 3 ए हुन्छ। यसको उच्चारण चाहिँ ए हुन्छ। ए ए भनेको चाहिँ तपाईँको के भन्दा यो जेरो लेख्नै पर्छ है, अनिवार्य हो। त्यसपछि 1 2 3 4, चारचोटिमा ए हुन्छ। जेरो भयो, एकमा यता तान भन्यो होइन, एकमा यता तान भन्यो, दुईमा यो तान भन्यो, दुईमा यो तान्यो, तिनमा यो तान भन्यो, तिनमा यो तान्यो, चारमा यो तान भन्यो, चारमा यो तान्यो, यो चाहिँ ए हुन्छ है। भनेपछि ए ए है। त्यसपछि यसको पनि उच्चारण ए ए हुन्छ। यो चाहिँ जेरो भइहाल्यो, 1 2 3 ए नै हुन्छ यसको उच्चारण। 1 2 3 3 यसरी नै लेख्नुपर्छ। जहिले पनि कोरियन भाषाको लेख्दाखेरि लेफ्ट टु राइट र अप टु डाउन हुन्छ। दाहिनेबाट देब्रे कहिले पनि हुँदैन र तलबाट माथितिर पनि कहिले पनि हुँदैन। जहिले पनि माथिबाट तल र देब्रेबाट दाहिने हुन्छ है साथीहरू। यसको उच्चारण ए हुन्छ। 1 2 3 ए ए ए ए। अर्को यो ए, यसलाई कसरी लेख्ने? यो जेरो चाहिन्छ, यसलाई गर्नु भएन, यसको उच्चारण पनि छैन। 1 2 3 4, के अरे 1 2 3 4, चारचोटिमा ए हुन्छ। के हुन्छ अरे? ए हुन्छ चारचोटिमा। 1 2 3 4, चारचोटिमा ए हुन्छ है त। ए ए ए ए। त्यसपछि तपाईँको अर्को हुन्छ
सर त्यो सेकेन्ड र फोर्थकोमा हको साउन्ड आउने हो अलिअलि?
हको साउन्ड आउँदैन, ए ए यको साउन्ड आउने हो। ए ए ए, हको साउन्ड आउँदैन, ए
ए अनि ए सेम सेम हुनुपर्ने हो कि?
दुइटै सेम हो, दुइटै सेम हो। हिजो सुन्नु भएन तपाईँले कोरियन टिचरको ऊ?
त्यही त, हजुरले उच्चारण गरेकोमा अहिले माथि 1 र 2 कोमा अलिकति फरक हो कि जस्तो लागेको नि, त्यही भएर।
1 र 2 त फरक हो, एक त ए हो, यो त ए हो। ए ए ए ए भनेपछि 1 र 3 एउटै हो, 2 र 4 एउटै हो है।
हजुर, हस्, हस् सर,
थोरै फरक
फर्स्टको ऐना ए हो, सेकेन्डको बुढो ए हो।
अलिकति चाहिँ फरक चाहिँ छ, तर थोरै अलिकति के भन्छ उस्तो उस्तै चाहिँ सुनिन्छ है। ल
हजुर हजुर हस्।
अब त्यसपछि यो पाँचौँमा चाहिँ ओमा आ मिक्स भएर वा भएको छ, यो जेरो लेख्नै पर्छ। त्यसपछि 1 यस्तो ताना रे, 2 यस्तो ताना रे, 3 तलतिर ताना रे र 4 यस्तो ताने वा, भने चारचोटिमा 1 2 3 4 वा। यो चाहिँ वे, ओमा ए मिक्स भएर वे भएको चाहिँ यो पाँचचोटिमा सकिन्छ रे। एकमा यस्तो तान भन्यो, दुईमा यस्तो तान रे, यस्तो तान्यो, तिनमा यस्तो तान रे, चारमा यता र पाँचमा यता तान भने चाहिँ 5 वे। के हुन्छ रे? वे हुन्छ है त, वे हुन्छ, वे। ए ए ए ए वा वे, अनि यो पनि वे नै हुन्छ। यो चाहिँ अलिकति वे जस्तो फरक हुन्छ, वे वे अलिकति फरक हुन्छ। जेरो भइहाल्यो। 1 2, हेर्नुहोस् त, 1 2 अनि 3 होइन, 3 वे है त, वे वे अलिकति फरक छ, थोरै ओठको चाहिँ फरक छ। हिजो कोरियन म्यामको पनि उच्चारण हेर्नुभयो होला, ए वे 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 अलिकति फरक छ। यो चाहिँ व, उमा अ व, यो जेरो चाहिन्छ। 1 2 उ भयो अनि अ व है त, 3 4, चारचोटिमा व हुन्छ। 1 2 3 4 व, के हो रे? व। यो चाहिँ तपाईँको वे, वे भनेको चाहिँ तपाईँको यो जेरो भइहाल्यो। 1 2 उ भयो अनि ए, 1 2 3, यो पनि वे हुन्छ। भनेपछि यो पनि वे, यो पनि वे, यो पनि वे। यो र यो चाहिँ धेरै हदसम्म एउटै हो, यो चाहिँ अलिक फरक छ, वे वे यसरी चाहिँ हुन जान्छ है, वे। यसलाई पनि लेखौँ त, 1 2 3 4 5 वे है त, वे हुन गयो। त्यसपछि तपाईँको यो चाहिँ उमा इ वी हुन्छ, के हुन्छ अरे? वी हुन्छ। 1 2 3 वी, 1 2 3 वी, वी हुन्छ। तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्, सकेसम्म धेरै प्र्याक्टिस गर्नुहोस्। यो चाहिँ तपाईँको उ हो नि होइन, यो चाहिँ उ अनि इ, उइ हुन्छ। उ इ गर्ने होइन कि एकैचोटि उइ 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 फास्ट फास्ट गर्ने, उइ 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 फास्ट गर्नुपर्छ है, उइ। ल, यसको उच्चारणको प्र्याक्टिस चाहिँ गरौँ। तपाईँहरूले माइक अफ गरेर हामीसँग उच्चारण चाहिँ प्र्याक्टिस गर्नुहोस्, जहाँ हुनुहुन्छ उच्चारण चाहिँ प्र्याक्टिस गर्नुहोस् है त। यो हेर्ने होइन, यस्तोले हेर्ने होइन। ए ये ए ये वा वे वे व वे we. फेरि पनि ए लेखेर लेखेर गरौँ है, जतिचोटि उच्चारण गर्नु त्यो लेखौँ। ए ये ए ये वा वे वे व वे we उई, यसरी गर्नुपर्छ है। लेख्न पनि अब बिस्तारै बिस्तारै फास्ट गर्नुपर्छ है। जस्तै हेर्नुहोस् त, ए ये, sorry, control Z, control Z, ल ए ये ए ये वा वे वे व वे we उई, यसरी चाहिँ उच्चारण गर्नु पर्यो। यो त भयो बेसिक भवेल सिकिसकेपछि डबल भवेल 11वटा, बेसिक भवेल 10वटा अनि डबल भवेल 11वटा गरेर 21वटा। यो बेसिक भवेलहरू मिलेर बनेका शब्दहरू पनि छन् है। यो ये भन्यो नि, ये को अर्थ चाहिँ हुन्छ, हस् भनेर भनेको। कोही मान्छेले कुनै काम अरायो र हुन्छ म गर्छु भनेर त्यो अराएको कामलाई सहमति जनाउन अथवा आज्ञा मान्नको लागि ये भनिन्छ। ये आल्गेसमिदा भनेको हुन्छ हस् भनेको है त। ल, येलाई चाहिँ कसरी लेख्ने, अघिकै प्याटर्नमा 1 2 3 4 ये, ये भनेको हुन्छ हस् है त। ल, चारचोटिमा लेखिँदो रहेछ 1 2 3 4 ये, 1 2 3 4 ये है त, 1 2 3 4 ये, 1 2 3 4 ये है त। ल ल, चारचोटिमा ये लेखिन्छ, ये भनेको हुन्छ हस्। त्यसपछि वा, वा भनेको चाहिँ तपाईँलाई ओहो तपाईँलाई डिबी परेर वा हो र वा आहा भन्नलाई, वाउ भन्नलाई के भनिन्छ, वा भनिन्छ कोरियन भाषामा है त। वा लेखौँ त ल, 1 2 3 4, चारचोटिमा वा लेखिन्छ। लेखौँ त, 1 2 3 4 वा, वा भनेको आहा है त, वाउ भन्न खोजेको ल, वा है त। ल, वा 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 र वा है। त्यसपछि वे, वे भनेको चाहिँ किन भने, वे किन भन्न सोधेको त वे। यसलाई कसरी लेख्ने, 1 2 3 4 5, पाँचचोटिमा वे लेखिन्छ। लेख्नुहोस् त, 1 2 3 4 5 वे, वे भनेको किन, वाइ भनेर सोधेको है त। ल, 1 2 3 4 5 वे लेखौँ त, 1 2 3 4 5 वे, 1 2 3 4 5 वे है त। ल, 1 2 3 4 5 वे, 1 2 3 4 5 वे, 1 2 3 4 5 वे, वे भनेको किन। त्यसपछि वायो, वायो भनेको आउँछ भन्न खोजेको, टु कम है त। ल, आउँछ, यसलाई चाहिँ कोरियन भाषामा वायो लेखौँ त। योलाई हेर्ने होइन, नेपालीलाई हेर्ने होइन सकेसम्म। वा अनि यो वायो लेखौँ त, वा यो वायो, वा यो वायो, वा यो वायो, वा यो वायो। वायो भनेको आउँछ भन्न खोजेको। के हो रे साथीहरू? आउँछ भन्न खोजेको है त। वायो, वायो भनेको आउँछ भन्न खोजेको। त्यसपछि विए के हो रे? विए, विए भनेको चाहिँ माथि है, प्रिपोजिसन अन, अन्डर अनि फ्रन्ट ब्याक होइन, लेफ्ट राइट यो भन्छ नि कतातिर हो भनेर है। त्यो प्रिपोजिसनलाई चाहिँ तल माथि दायाँ बायाँ भन्नेवाला प्रिपोजिसन। माथि भन्नलाई कुनै पनि चिजको सतह माथि भन्नलाई चाहिँ वी ए भनिन्छ। सुमनजीले केही सोध्न खोज्नु भयो भन्नुहोस् त।
सर त्यो माथिलाई उही मात्रै नि भन्छ र?
वी मात्र नै भन्न सकिन्छ है। यो ए चाहिँ नि पछि ऊ लगाएको, व्याकरण लगाएको है।
ए उही मात्रै भयो भने पनि माथि नै हो है सर?
We मात्र भए पनि हुन्छ है।
हस् हस्।
वी ए है, वी ए लेख्नु चाहिँ वी ए, वी ए भनेको माथि है, वी ए। त्यसपछि वे व यो के हुन्छ त्यो वे व यो, वे व यो भनेको चाहिँ रट्नु घोक्नु भन्ने अर्थ लाग्दछ। यसमा 1 2 3 वे अनि व अनि यो वे व यो भनेको घोक्नु अथवा रट्नु। वे व यो, वे व यो है, वे व यो, वे व यो लेखौँ त, वे व यो, वे व यो लेखौँ है त। ल वे व यो, वे व यो भनेको घोक्नु अथवा रट्नु अथवा घोक्छ रट्छ भन्न खोजेको है त। वे व यो के हो रे? वे व यो, यसरी भन्न सकिन्छ। अब त्यसो भए फेरि तपाईँहरूले अब यसमा चाहिँ के छैन, अरूमा र यसमा चाहिँ के फरक छ भन्दा यसमा चाहिँ तपाईँको के छ त भन्दाखेरि शब्द छ, यसको उच्चारण छैन, नेपाली भाषामा उच्चारण गरेको छैन। हो यस्तो नेपालीमा नभएको चाहिँ नि उच्चारण चाहिँ उ गर्नुपर्छ। ल सबैजना साथीहरूले चाहिँ यसको उच्चारण गर्दै लेख्ने प्र्याक्टिस गर्नु त एकैछिन। ल अब त्यसो भए हेर्नुहोस् त, ये भनेको हुन्छ। ल उच्चारण गरौँ है त। ये, यसलाई प्र्याक्टिस पनि गर्नुपर्छ। ये सबै लेख्नुहोस् है, म सबै लेखिनँ। वा भनेको आहा, वा है, वा भनेको के हो अरे? वा गरेको, आहा भनेर भनेको है। ल वा। त्यसपछि वे भनेको किन, के हो अरे? वे भनेको किन। अनलाइन क्लासमा आज धेरै साथीहरू हुनुहुन्न होला, गुड फ्राइडे भयो कि क्या हो सबैजनालाई। वे, वे भनेको किन। वायो भनेको आउँछ भन्न खोजेको, के हो अरे? वा यो, वायो भनेको आउँछ भन्न खोजेको, वायो आउँछ। त्यसपछि वीए भनेको माथि भन्न खोजेको, माथिलाई कोरियन भाषामा वीए वीए है त, वीए भनेको माथि र वे व यो, वे व यो भनेको चाहिँ घोक्छ अथवा रट्छ, घोक्नु रट्नु भन्ने अर्थ लाग्छ वे व यो। यसको प्र्याक्टिस हिजो पनि गरे हो, त्यही भएर अलिकति चाँडो गरे। अब त्यसो भए तल दिएका अक्षरहरूलाई, तलका अक्षरहरूलाई आवाज निकालेर पढ्नुहोस्। यसको ट्र्याक नम्बर 5 मा पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। म सँगसँगै तपाईँहरू माइक अफ गरेर उच्चारणको रिपिट गर्नुहोस् है त। ल ए ये वा व we, we sorry we इ वा वे we A sorry व ए ये इ वे वा ए ये। फेरि है त। ल ए ये वा व we इ वा वे व ए ये इ वे वा ए ये। यसरी चाहिँ तपाईँहरूले प्र्याक्टिस चाहिँ गर्न सक्नुहुन्छ। हामीसँग नारायण खड्काज्यू हुनुहुन्छ नि, माइक अन गरिदिनुहोस् त। नारायण खड्काज्यू 1 देखि 4 सम्म सर र उच्चारण गरिदिनुहोस्, बिग्रियो भने म भन्छु। ल नारायण खड्काज्यू हुनुहुन्छ भने माइक अन गरिदिनुहोस्।
हजुर सर।
ल गर्नुहोस् त।
ए ए वा ओ वे व ओ वे we वा वी।
व व यो व हो। we we
हजुर सर। वा व
व छैन नि, यो वे वे भयो होइन।
वे
अब 3 नम्बर गर्नु त।
वे ए
वे होइन, व व व।
व व ए ए उई वे वा ए ए।
ए र ए उस्तो छ, ए ये है, ये गर्नुपर्छ।
लास्टलाई हे भन्ने सर।
हे होइन, यमा ए ये ये है त, ये।
ओके सर, हजुर।
ये गर्नु पर्दछ। हामीसँग मनिषा कोइरालाज्यू हुनुहुन्छ। मनिषा कोइरालाज्यू, अब उता एक्ट्रेस मनिषा कोइराला त होइन नि है। ल मैले हल्का जिस्काइदिएँ। ल हुनुहुन्छ भने माइक अन गरिदिनुहोस् त ल।
छु सर म।
ल है त, ल 1 देखि 4 सम्म सुरु गरिदिनुहोस् त ल।
ए ए वा व उइ उइ वा व।
वे वे या वे।
ए वे।
ल
व ए ए उइ वे वा य ए।
यो ए हो, यो ए ये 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 यको उच्चारण चाहिँ मिक्स हुन्छ है, ये।
ए ए।
एकचोटि सुनौ न त अब के कस्तो हुँदो रहेछ उच्चारण है।
हस् सर। हस्।
अडियो फाइल कहाँनिर छ त भन्दा ट्र्याक नम्बर कति रे? 5 होइन। सुनौ है त।
2번. 다음을 읽으십시오.
1, 에, 예, 와, 워, 이,
ए ये वा व
위, 의, 와, 외,
we इ वा वे
3, 워, 에, 예, 의, 4,
व ए ये इ
외, 와, 에, 예.
वे वा ए ये ये है। यसो यो दुईटाको चाहिँ उच्चारण तपाईँहरूले छुट्याउनुहोस् त। प्रायः साथीहरूको ए ये ये ए ये, यो चाहिँ तपाईँहरूको उच्चारण चाहिँ छुटिरहेको छैन। फेरि सुन्नुहोस् है त, म उच्चारण गर्दैन, म ट्याक्क गोलो गोलो लगाइदिन्छु है त, जुनको उच्चारण भइरहेछ।
2번. 다음을 읽으십시오.
1, 에, 예, 와, 워, 2,
위, 의, 와, 외,
3, 워, 에, 예, 의, 4,
외, 와, 에, 예.
ल ए ये अलिकति फरक छ नि होइन। ए ये, यो चाहिँ ए भयो, ए मात्र भयो, यो चाहिँ यमा ए मिक्स भएर ये है त। यसरी गर्नु पर्दछ। अब त्यसो भए साथीहरू ल तपाईँहरूसँग किताब जोसँग छ उसले चाहिँ नि किताब उ गर्नुहोस् होइन, छैन भने तपाईँहरूले 1 देखि 4 6 नम्बरसम्म प्रश्न सार्नुहोस्। प्रश्न सार्नुहोस्को मिनिङ के हो त भन्दा 1 नम्बरमा दुईटा क्यारेक्टर छ नि, अब तपाईँहरूको टेस्ट हो, यो सानो टेस्ट लिँदैछु, अडियो बज्छ। 1 नम्बरमा एउटा मात्रै साउन्ड आउँछ, यसको साउन्ड आयो भने यसलाई गोलो लाउने, यो राइट एन्सर भयो। यसको साउन्ड आयो भने यसलाई राइट एन्सर लाउने, दुईटामा एउटा मात्र मिल्छ। 1 देखि 6 नम्बरसम्म क्वेसन लेख्नुहोस् त, 1 2 3 4 5 6। 1 नम्बरको कुन मिल्छ, 2 को कुन मिल्छ, 3 को कुन, 4 को कुन, 5 को कुन, 6 को कुन, कुन मिल्छ भन्ने कुरो चाहिँ तपाईँहरूले एकचोटि उ गर्नु होला है त। ल लेख्नुहोस् त राम्रोसँग, 1 देखि 6 सम्म एकैछिनलाई मैले लेख्ने समय दिएँ, त्यसपछि म तपाईँहरूको अडियो पनि यहाँनिर रेडी पार्दैछु है त। ट्र्याक नम्बर 6 लेख्नुहोस् त, एकैछिन समय दिएँ।
सर साउन्ड आएन।
ल अब त्यसो भए तपाईँहरूलाई उ गरेँ है त, मैले के भन्छ क्वेसन चाहिँ राखेँ है त। ल सुनौ है त,
3번. 다음을 듣고 맞는
मैले तपाईँहरूलाई 1 2 3 4 नआउने कारणले 1 नम्बरमा गोलो लाएँ भने 1 नम्बरको अडियो बज्दैछ भनेर बुझ्नु होला है, त्यतिसम्म चाहिँ हेल्प गरिदिन्छु म।
것을 고르십시오.
1, 에, 이, 외, 3, 위, 4, 의, 5, 워, 6, 와.
ल फेरि एकचोटि सुन्नुहोस् है त।
3번. 다음을 듣고 맞는 것을 고르십시오.
1, 에, 2, 외, 3, 위, 4, 의, 5, 워, 6, 와.
ल अब तपाईहरुले एन्सर रोज्नुभयो होला, एकचोटि हेरौँ है त।
3. 맞는 것을 고르십시오.
1, 에,
इलमा कुन हो? एक नम्बरमा कुन मिल्यो? एक ए मिल्यो कि बी मिल्यो?
एक।
एक नम्बर।
दुई नम्बर सुनौ है।
2, 왜,
भनेपछि दुईको कुन एक मिल्यो कि दुई मिल्यो?
दुई।
दुई।
तिन नम्बरको
3, 위,
दुई।
B B.
4, 의,
कुन मिल्यो?
दुई।
एक।
दुई सर। दुई।
बी मिल्यो।
워,
पाँचमा व,
व।
छमा
ए मिल्यो। एक नम्बर।
와.
कुन भन्यो? छ नम्बरमा
एक नम्बर।
ए नै।
वा वा।
वा।
सबैजनाको सबै मिल्यो? सबै मिल्यो कि एउटा बिग्रियो? प्राय साथीहरूको चार
मिल्यो सर, सबै मिल्यो।
मिल्यो मिल्यो।
प्राय
मेरो फर्स्टको बिग्रियो।
फर्स्टको बिग्रियो कसरी?
मेरो सबै मिल्यो सर।
मेरो नि सबै मिल्यो।
ल सबै मिल्ने साथीहरूलाई बधाई छ, नमिल्ने साथीहरूलाई पनि बधाई छ है। दुवैजना साथीहरूलाई, दुवै प्रकारको साथीहरूलाई बधाई छ। जे होस् प्र्याक्टिस गर्नुभयो है त। उच्चारण है, ए ये, ये वे, वे we, we उई, व वी, वा व। यसरी मिल्ने नमिल्ने दुइटैको उच्चारण समग्रमा गरेर म सँगसँगै तपाईँहरूले दोहोऱ्याउनु होला है त, माइक अफ गरेर। ए ये, ये वे, वे we, we उई, व वी, वा व। यसरी चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, उच्चारण गर्न सक्नुहुन्छ। ल यसमा कसैलाई केही समस्या छ भने सोध्नु होला छिलमुन। ल केही छ समस्या? समस्या नहुनु पर्ने हो।
छैन सर, यो मेरो पुरानो बुक परेछ सर, यसमा त 1 देखि 4 सम्म मात्रै छ, यो 5 र 6 को चाहिँ छैन। यो मेरो पुरानो किताब परेछ कि सर।
ठिक छ, नयाँ किताब
चारवटा मात्रै छ सर।
है त। ल दुईटा अलिकति उ छ, एक दुईटा अलिकति कम रहेछ हैन।
ल सर,
ल ठिक छ। अब त्यसो भए थाहम हैन, यो चाहिँ तपाईँको के भयो, कोरियन भाषाको स्वर वर्ण सक्यो। स्वर वर्ण 21वटा सक्नु भनेको हाम्रो नेपाली भाषाको अ आ इ उ ए ओ अम रि हैन, ओ औ अम अ सम्मको 14वटा छ नि, त्यो 14वटा सकिए बराबरै हो। यताको सकियो, अब यतातिरको पढ्नुपर्छ। तब न हामीले क ख ग घ पढेपछि त कमा अ क, कमा आकार का, क का कि कि कु कु के के सबै पढ्न सक्छौँ। भनेपछि अब यतातिरको व्यञ्जन वर्ण पढ्ने। व्यञ्जन वर्ण भनेको कन्सोनेन्ट हो कोरियन इङ्ग्लिस भाषामा, कोरियन भाषामा छाउम भनिन्छ। त्यो व्यञ्जन वर्ण जम्मा जम्मी 19वटा हुन्छ व्यञ्जन वर्ण। हामीले त व्यञ्जन वर्ण फिजिकल क्लासमा पुग्या पनि छैन है। ल ठिक छ, फिजिकल क्लास पढिरहनु हुने साथीहरू जो अनलाइन पनि पढ्नुहुन्छ तपाईँहरूलाई चाहिँ अलिक फाइदा हुने भयो, किन अनलाइन क्लास अलि अगाडि छ, ठिकै छ है। छाउमलाई छाउम भनिन्छ, कन्सोनेन्ट भन्छ, व्यञ्जन वर्ण भनिन्छ, 19वटा हुन्छ। व्यञ्जन वर्णको आफ्नै उच्चारण हुँदैन। के हुँदैन? व्यञ्जन वर्णको आफ्नै उच्चारण हुँदैन। यसलाई स्वर वर्णसँग मिक्स गरेर मात्रै उच्चारण गर्नुपर्छ। त्यो व्यञ्जन वर्णमा चाहिँ मधुर व्यञ्जन वर्ण फ्यङ्गुमक्वा ख्यगुम भन्छ, लेनिस कन्सोनेन्ट चाहिँ 14वटा र तपाईँको फोर्टिस अथवा अलिकति गाढा खाली व्यञ्जन वर्ण चाहिँ 5वटा गरेर 14मा 5 19वटा हुने गर्दछ। मैले अघि नै भनिसकेँ कि स्वर वर्णको सहायता पछि मात्रै व्यञ्जन वर्णको उच्चारण गर्न सकिन्छ भन्ने आधारमा हाम्रो नेपाली भाषामा सबैभन्दा पहिलो फर्स्ट स्वर वर्ण अ हो नि, अ आ इ उ उ ए ए ओ अ म। त्यही भएर यो आदि कमा अ मिक्स भएर क भन्छ नि, त्यही भएर क ख ग घ पढ्छ नि। कोरियन भाषाको पहिलो स्वर वर्ण के हो? आ हो, पढे होइन, आया अय ओ यो उ यु उ इ आ, आ पहिलो स्वर वर्ण हो नि। त्यही भएर मैले यो सबैको उच्चारण गर्दा आ राखेर, आ स्वर वर्ण राखेर उच्चारण गर्छु। किन? स्वर वर्ण बिना यो व्यञ्जन वर्णको उच्चारण गर्न सम्भव छैन। त्यही भएर मैले आ राखेर गर्छु है त। आ राखेर गर्दा यसको उच्चारण अब एकमुष्टमा गर्छु। खा ना था रा मा था सा आ जा छा खा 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 हा का ता पा सा चा। सर किन अ नराखे भन्दा हाम्रो चाहिँ नेपालीमा अ हो सुरुमा, कोरियनमा त आ छ नि त सुरुमा, आया हो होइन। तपाईँहरूलाई रिभिजन, आ छ नि त सबसे पहिलो स्वर भने, पहिलो भनेको त आ हो नि त, त्यो कारणले सबैमा आ राखेको कि है, आ राखेर नै पर्छ। त्यही भएर हामीले खाना थारा भनेर भन्छ। अब इन्स्टिट्युटको नाम पनि खानादा भनेर पनि राखिरहेको छ होइन, किन भन्दा कोरियन भाषा क ख ग घ भने जस्तो कि है। ल ठिक छ। अब यसको उच्चारणहरूमा चाहिँ हेर्नुहोस् त, मैले अघि नै पनि गरिहालेँ होइन, खा ना था रा मा फा सा आ छा छा खा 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 हा का ता पा सा चा, यसरी चाहिँ 19वटाको स्वर वर्णहरूको उच्चारण गर्नुपर्छ। अब यसलाई बिस्तारै प्र्याक्टिस गर्ने है। अब यो प्र्याक्टिस गर्ने क्रममा के छ त भन्दा यसको उच्चारण यो ग लेखेको छ खासमा होइन। अब यसमा आ जोड्यो भने के हुन्छ? आ पनि हामीले जोड्नुपर्छ। सर अस्ति न तपाईँले सुन्नुहोस् है, अस्ति न तपाईँले यो जुन आ छ नि, आ, आमा जेरै चाहिन्छ, अहिलेसम्म सबैमा जेरो चाहिन्छ भनेर भनेको थिएँ नि। किन जेरो चाहिन्छ भनेर थाहा छ? मैले त सबमा जेरो राखेको थिएँ नि, जेरो चाहिन्छ भनेको थिएँ नि। किन जेरो चाहिन्छ भनेको थाहा छ? त्यसमा व्यञ्जन वर्ण नभएर हो के। व्यञ्जन वर्ण नभएर यो एक्लै बस्न सक्दैन, जेरोको सपोर्ट चाहिन्छ जुनको उच्चारणै हुँदैन। व्यञ्जन वर्णको सपोर्ट चाहिएको, व्यञ्जन वर्ण नभए भएर सबैमा जेरो राख्नु पर्यो। यी सबैमा जेरो राख्नु पर्यो कि यहाँ पनि जेरो राख्यो, सबैमा जेरो राख्यो होइन, जेरो राखियो है। अब जब स्वर वर्णको चाहिँ नि सहायता पाउँछ, अब जब व्यञ्जन वर्णको कन्सोनेन्टको सहायता पाउँछ नि, तब यो जुन आ छ नि, आ, यो आ, यो आमा यो जेरो चाहिँ भाग त उता जा भनेर यो जेरो चाहिँ के हुन्छ, हट्छ। यो जेरो चाहिँ अब के हुन्छ, डिलिट हुन्छ। यो ठाउँमा चाहिँ यो ग आएर गा भन्छ कि हो। यो ग नभएको भएर ग पनि सिकेको थिएनौँ नि त हामीले, नभएको बेलामा चाहिँ जेरो चाहिन्छ, हुँदाखेरि चाहिँ जेरो चाहिँदैन। अब यसलाई चाहिँ नि जहिले पनि मैले के भने आसँग लेखौँ भने सबैलाई आसँग लेखौँ है, किन यिनीहरूको स्वर हुँदैन, त्यही भएर आसँग लेख्यो। यसलाई चाहिँ नि लेख्ने तरिका कसरी, मैले जहिले पनि भनेको थिएँ लेफ्ट टु राइट अनि अप टु डाउन। ल हेर्नुहोस् यहाँ, left to right up to down देख्नुभयो। यसलाई उल्टो तलबाट माथि दाहिनेबाट देब्रे यसरी लेख्यो भने त हुँदैन। यसको उच्चारण चाहिँ गा गरे पनि भयो होइन, खा गरे पनि हो, तर खा चाहिँ होइन, किन ख चाहिँ छुट्टै छ, ख छुट्टै छ, यहाँनिर छुट्टै छँदैछ, ख भन्ने छुट्टै छ होइन। मैले उच्चारण गर्दा खा गरे पनि खा चाहिँ होइन, खा भन्ने चाहिँ छुट्टै छ। यहाँनिर अलिकति कस्तो छ त भन्दा गा गर्दाखेरि पनि केही समस्या छैन, त्यसमा तपाईँहरूले मिस्टेक गर्नुभयो भनेर कसैले भन्न पनि सक्दैन, म पनि भन्दिनँ। गा खा अलिकति ग र घको बिच बिचतिरको जस्तो उच्चारण चाहिँ अलिकति आउन खोज्छ। यो चाहिँ शब्दको अगाडि युज गर्दा अलिकति फरक हो जस्तो सुनिने हो खासमा, तर नेपालीमा चाहिँ टिचरहरूले सुरुमा आउँदा ख भनिन्छ भनेर लेखिरहेको हुन्छ, म चाहिँ त्यो भन्दिनँ, ख ख नै हो, छुट्टै हो यो ख। र यसलाई चाहिँ नेपालीमा लेख्दाखेरि जहिले पनि ग नै लेखौँ, उच्चारण गर्दा गा गरे पनि भयो, खा गरे पनि भयो, खा है त। ल गा अथवा खा जे गर्दाखेरि पनि हुन्छ। बिस्तारै तपाईँहरूले अब एउटै रहेछ भनेर बुझ्नुहुन्छ। अब लेख्दाखेरि चाहिँ यसलाई लेख्दा चाहिँ यस्तो छ, सिधा एक हो लेख्ने, तर यो जुन आ आउँछ नि आ, यो आ आइसकेपछि यो अलिकति यस्तो बाङ्गिन्छ, अलिकति चिटिक्कको देखिन्छ त्यो गरेर। जस्तै मैले टाइपिङ पनि देखाइदिन्छु है, कम्प्युटरमा टाइपिङ, यी सरी यो आरमा पर्छ, यो मात्र गऱ्यो भने चाहिँ यी सिधै हो, तर यसलाई आमा राखेपछि हेर्नुहोस् त अलिकति घुम्यो नि, अलिकति त्यसलाई ठाउँ दिएको कि चिटिक्क पनि देखियो नि त होइन। सिधा यो मात्र लेख्दा त सिधै हो, यस्तो सिधा हो, तर आसँग अथवा अरू जब अरू क्यारेक्टर आउँछ नि, अरू स्वर वर्ण आउँछ नि, त्यो चाहिँ अलिकति किचिक्क चाहिँ यस्तो जस्तो भए जस्तो हुन्छ, एउटै हो, यो र यो एउटै नै हो है। यसको उच्चारण खा है त। लेख्ने तरिका चाहिँ कसरी, एकचोटिमै सकिनुपर्छ यो। आ त तपाईँको दुईचोटिमा सकिन्छ, आलाई त हामीले लेखेको थियौँ नि 1 2 आ हो, यो चाहिँ के हो एकचोटिमा भनेपछि 1 अनि आ दुईचोटि गर्दा 1 2 3 2 तीनचोटिमा खा लेखिन्छ। ल लेख्नुहोस् त, सबैजनाले खा भनेर लेख्नु होला है त। ल 1 2 खा है त। ल 1 2 खा। यसलाई यस्तो यस्तो पाइँदैन है, जहिले पनि यस्तै हो होइन, जहिले पनि के अरे माथिबाट तल र देब्रेबाट दाहिने, देब्रेबाट दाहिने, माथिबाट तल है त। ल खा है त। ल खा खा, अलिक चिटिक्क देखाउनु चाहिँ अलिकति घुमा जस्तो गरिदिने खा है त। के हुन्छ अरे खा है त। ल खा, जति सकिन्छ धेरै लेख्नुहोस् खा। यो चाहिँ यो आ आ आको सपोर्ट लिएको है हामीले। अनि यो आ पनि केही नहुँदा चाहिँ जेरो चाहिन्छ। जब कुनै व्यञ्जन वर्ण आउँछ नि, व्यञ्जन वर्णले त्यो जेरोले भाग भनेर फालिदिन्छ, व्यञ्जन वर्ण बस्छ है। त्यसरी बुझ्न सकिन्छ। अब त्यसो भए यो खा भयो। अब यसको उच्चारण पनि कोरियन टिचरको उच्चारण पनि सुन होला, मेरोले चित्त बुझेन भने। यो चाहिँ न हो होइन, यसमा आको सपोर्ट लिन्छौँ हामीले, ना भन्छ। के भन्छ अरे ना भन्छ। न लेख्ने तरिका कस्तो हो, एक, एकचोटिमै सकिन्छ न, यी एक अनि आ चाहिँ 1 2 भनेपछि तिनचोटिमा ना लेखिन्छ। के अरे ना, 1 2 ना, के अरे ना लेखिन्छ। हेर्नुहोस् त 1 2 ना है त, ना, नमा आकार ना, 1 2 ना, खा ना, 1 2 है त, 1 2 1 2। यो त अङ्ग्रेजी भाषाको एल लेखा जस्तो ना, खा ना है त। के अरे खा ना लेखौँ त, खा ना। त्यसपछि यो चाहिँ दा हुन्छ, the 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 लेखे नि भयो, था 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 गरे पनि भयो होइन, तर था चाहिँ होइन, थ भन्ने त छुट्टै छ फेरि यहाँनिर, थ त छुट्टै नै छ, त्यही भएर मैले यसलाई थ भनेर, थ कहाँ छ थ, थैली थ, थ थ भनेर चाहिँ लेख्दिनँ है, किन थ भन्ने छुट्टै नै छ है। दा भने पनि भयो, हा गरे पनि भयो है, समस्या हुँदैन। यसलाई चाहिँ लेख्ने कसरी हो त भन्दा एकमा यस्तो तान्नुहोस् रे, हेर्नुहोस् त, एकमा यस्तो तान्नुहोस् रे, दुईमा यस्तो तान्नुहोस् रे। अनि मैले भनेको नियम यहाँ लागू भएको भएन, देब्रेबाट दाहिने माथिबाट तल। हेर्नुहोस् त, देब्रेबाट दाहिने माथिबाट तल, कस्तो ए देब्रेबाट दाहिने माथिबाट तल, त्यो बाहेक अरू तरिकै छैन। दुईचोटिमा सकिन्छ दा। हेर्नु त 1 2, मलाई लेख्न मन लाग्यो भने यस्तो लेख्ने पनि होइन, लेख्न मन लाग्यो भने यस्तो लेख्ने पनि होइन, कस्तो दुईचोटिमा 1 2 यसरी नै लेख्नुपर्छ। के अरे 1 2 1 2, यही हो तरिका लेख्ने, यही हो तरिका, अरू तरिकाले लेख्न पाइँदैन, पाउँदै पाइँदैन। 1 2 दा है त, यो आ पनि छ, दा दा है त। खाना था, था भने पनि समस्या हुँदैन, एउटै नै हुन्छ, अलिकति अर्को जस्तो सुनिन्छ तर कुरो चाहिँ एउटै हो है। ल था, खा ना था, 1 2 अनि 3 4, 1 2 3 4, खा ना था सम्म चाहिँ भयो है। त्यसपछि यो चाहिँ रा, र हो नि त, र, र लेख्ने तरिका हेर्नुहोस् यहाँ, एकचोटिमा के गर्नु थाहा छ, यो लेख्दा त दुई यस्तो लेख्न पाइयो नि, तर यस्तो लेख्दा त आमै देब्रेबाट दाहिने आएन, अनि देब्रेबाट दाहिने त मिल्दैन भने होइन, मैले यसरी लेख्न पाइँदैन भने होइन, यसरी लेख्न पाइँदैन। किन पाइँदैन? दाहिनेबाट देब्रे आयो के, यसरी यसरी लेख्न पाइएन। कसरी लेख्ने? 1 यति तान्ने, दुईमा यो तान्ने, यी दुईमा यो तान्ने, अनि तिनमा यस्तो तान्ने, अनि रा है त, रा। ल लेखौँ त, 1 2 3, तिनचोटिमा रा लेख्नु, यसरी नै लेख्नुपर्छ। यो र चाहिँ कहिलेकाहीँ मलाई पनि अल्छी लाग्यो भने यसरी लेखिदिन्छु मैले, कहिलेकाहीँ अल्छी लाग्यो भने, तर यो अल्छी लाग्दाको कुरो भनेको छुट्टै हो, सिक्दाखेरि भनेको छुट्टै कुरा हो है त। कतिचोटिमा रे? तिनचोटिमा, 1 2 3 अनि 4 5 रा, आ त दुईचोटि भइहाल्यो होइन, 1 2 3 रा। देख्नुभयो, मैले भन्थेँ नि दायाँबाट देब्रेबाट दाहिने र माथिबाट तल नियम कहिले पनि ब्रेक हुँदैन, रा है त। ल रा लेख्नुहोस् त, 1 2 3 अनि 4 र 5 रा है त, 1 2 3 4 5। अब त बिस्तारै यस्तो यसरी चाँड चाँड लेख्नु पर्छ होइन। अब यो सुरुमा चाहिँ गन्ने 1 2 3 गर्ने, पछि त केही गर्नै पर्दैन, सिधै सिधै गइहाल्छ है, बानी न हो है, बानी। ल रा हुन्छ। हेर्नुहोस् त के हो त भन्दा खा ना हा रा, खा ना था रा है, खानादारा भनेर चाहिँ यसरी भनियो। अब मैले तपाईँहरूलाई चाहिँ एउटा कुरा देखाउँछु होइन, यसमा चाहिँ भन्छु है त। अब खानादारा भन्ने तिनवटा चाहिँ नि चिजहरू, ए चारवटा क्यारेक्टरहरू हामीले सिकिसकेपछि, चारवटा क्यारेक्टर सिक्यौँ हामीले। त्यो चारवटा क्यारेक्टर सिकिसकेपछि हाम्रो यहाँनिर हेर्नुहोस् त, यहाँ यो देखिन्छ कि देखिन्न? ल, यो हाम्रो के हो? यो हाम्रो इन्स्टिट्युटको हाम्रो लोगो हो होइन। यो लोगोमा के देख्नुभयो? अहिलेसम्म ख्याल गर्नुभएको थियो कि थिएन? यो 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 के हो यो भने?
गणदर हो सर।
भर्खर पढेको एबिसिडी रहेछ।
गणदर।
यसलाई नोटिस गर्नुभएको थियो तपाईँहरूले?
गरेको थियो सर, गरेको थियो।
गरेको थियो।
है। यो चाहिँ नि हामीले आफ्नै नामबाट लर्न कोरियन विथ विवेक भनेर मैले आफ्नै नामबाट यो राखियो। फन्टहरू चाहिँ अलिकति कोरियन स्टाइलले नै राखियो, गणदर राखियो, आफ्नै चाहिँ नि के भन्छ इलिस्ट्रेसन गरियो। पछाडिको यो रातो र निलो के जस्तो देखिन्छ?
नेपालको झन्डा र कोरियाको झन्डाको
कोरियाको झन्डा।
देखिन्छ। अनि नेपाली फन्ट पनि छ होइन। त्यो गरेर चाहिँ अलिकति चाहिँ यसलाई चाहिँ फाइनलाइज गरेर यो बनाउँदा धेरै समय अनि त्यसपछि राम्रै इन्भेस्टमेन्ट पनि गरिएको छ, किनकि ब्रान्डिङ भनेको ब्रान्डिङ हो, त्यस्तोमा चाहिँ कन्जुसाइ गर्नुहुन्न भन्ने चाहिँ मेरो सोचाइ हो है। यसमा चाहिँ राम्रै चाहिँ आफूले इन्भेस्ट गरिएको छ। र लोगो मैले धेरै ठाउँमा जाँदा नि राम्रो डिजाइन गर्नुभएछ त है, कतिमा गर्नुभयो, कसले गर्दा, त्यसरी धेरैले सोध्ने चाहिँ गर्छ है। ल, हा ना दा र रा, रा यसरी है।
न, था, ग,
गा भन्दा पनि समस्या पर्दैन, यसलाई दा भन्दा पनि समस्या पर्दैन, तर खा खा भन्ने चाहिँ होइन, किन खा था छुट्टै नै छ, यसलाई खा हासम्म चाहिँ मिल्छ है। ल, अब खाना थारा, खाना थारासम्म भइसकेपछि अब त्यसो भए हेर्नुहोस् त, मैले यसलाई डिलिट गर्न नहुने, ल यसलाई चाहिँ नगरौँ, यो फोरहरूलाई अलिकति बिच बिचकोलाई चाहिँ गरौँ कम्प्लिटली।
ख, खा,
खाना धारा। अब यो चाहिँ म के नेपाली भाषाको म हुन्छ नि, म आ राखेर मा, यो म कतिचोटिमा लेख्नुपर्छ हेर्नुहोस् त, यसले तिनचोटिमा लेख्नुपर्छ। एकमा के गर रे, यस्तो गर रे, दुईमा यस्तो गर रे, तिनमा यस्तो गर। ल मैले भनेको लेफ्ट टु राइट, माथिबाट तल यहाँ ब्रेक भएको छ भने सर यहाँनिर ब्रेक हो भन्नुहोस्, किन यो मैले लेखे हो र यो मैले बनाएर होइन, यो किताबले भनेको हो, कोरियनले लेखेको किताबले भनेको हो। त्यही भएर left to right up to down जहिले पनि हेर्नुहोस् त, एक अप टु डाउनै भयो। दुईमा हेर्नुहोस् त, left to right up to down, एकैचोटिमा यति तान्ने दुई, तिनमा लेफ्ट टु राइट। ल मा मलाई यो लेख्न मन लाग्यो भने ए यस्तो पाइँदैन, कहाँ यस्तो लेख्ने, यस्तो लेख्यो भने त यहाँनिर तलबाट माथि एकचोटि नियम ब्रेक भयो, दाहिनेबाट देब्रे नियम दुईचोटि ब्रेक भयो, यसरी लेखेर पाइएन कि है। ल कसरी लेख्नुपर्छ, किताबमै भने जस्तो गरेर लेख्नुपर्छ है। कोरियन भाषा सिकेपछि साइन्टिफिक तरिकाले सिक्ने हो कि, त्यो चाहिँ नि अधुरो जानेर सिकेर के काम भनेको होइन, के को चाहिँ नि मात्रा यमपुरीको यात्रा कि के भन्छ नि, कच्चा वैद्यको मात्रा, त्यस्तो हुन जान्छ, त्यस्तो किन गर्ने होइन। ल 1 2 3 अनि आको सहायता हामीले सुरुमै लिने भने नि मा मा है त, यो चाहिँ मा 1 2 3, अब 4 र 5 भइहाल्यो होइन। मा, ल लेखौँ सबैजनाले मा मा है त। लेख्ने तरिका के रे, तिनचोटिमा म सकिन्छ होइन, तिनचोटिमा हेर्नुहोस् त यसरी, नबुझ्याहरूले हेरौँ, बुझ्याहरूले लेखौँ, 1 2 3 अनि मा, 1 2 3 मा है त। ल 1 2 3 मा है त। ल 1 2 3 मा, मा गर्नुपर्छ है त। ल मा अगाडिबाट गरौँ, खा ना दा था रा मा है त। ल यसलाई गा भने पनि भयो, यसलाई दा भने पनि भयो, समस्या छैन है त। ल खाना थारा, अब मा, खाना धारामा, अब फा फा, यसलाई फा चाहिँ भन्ने होइन, फा भन्ने छुट्टै छ है, यसलाई फासम्म भन्न मिल्यो, बा भन्दा पनि मिल्यो, ब भन्दाखेरि पनि मिल्छ, समस्या छैन। यो ब अथवा बलाई लेख्ने तरिका चाहिँ चारचोटिमा सकिन्छ अरे। हेर्नु त, एकचोटिमा तलतिर तान रे, ताने, दुईमा कता तान भन्यो, यता तान रे, ताने, तिनमा यता तान रे, चारमा यता तान रे। यसमा पनि up to down, left to right कहीँ नियम उल्लङ्घन भएको छ भने भनौँ मलाई है। फेरि पनि हेरौँ त, 1 2 3 4, अनि यो आ त चाहियो बा अथवा फा, जे भन्दाखेरि पनि भयो है त, फा है त। ल खाना थारा मा फा, ल ल लेखौँ त, 1 2 3 4, अनि त्यसपछि 5 6 त भइ पनि हाल्यो। चारचोटिमा बा लेख्नुपर्छ, बा अथवा फा है त। ल लेखौँ त, उच्चारण गर्दै, ल 1 2 3 4 5 6 बा अथवा फा है त। ल 1 2 3 4 फा है त। ल 1 2 3 4 फा है त। ल 1 2 3 4 फा। यसलाई माथिबाटै उच्चारण गरौँ है त। ल खा ना था रा मा फा, खाना थारा मा फा। अब सेकेन्ड चाहिँ स, स, समा आ गरेर सा हुन्छ। हेर्नु स लेख्ने दुईचोटिमा सकिन्छ, 1 2 है, के हो रे 1 2 अनि आ सा, के हो रे सा। ल लेखौँ त सा, 1 2 सा, 1 2 सा, 1 2 सा है त। ल 1 2 सा, अनि आ त लेख्नै पर्यो है त, 1 2 सा है त। ल सा लेखौँ त, 1 2 सा है त। ल लेखौँ, उच्चारण गरौँ, खा ना था रा मा फा सा, सा हुन्छ है त। ल फेरि उच्चारण, खा ना था रा मा फा सा। अब यसको उच्चारण हुँदैन भनेको थिएँ है हामीले, यसलाई घडीको उल्टो घुम्नीमा चाहिँ नि बनाउनु भनेको थिएँ नि हो। यसको उच्चारण हुँदैन भने अब यो के हुने भयो त? आ हुने भयो के, बुझ्नुभयो? आ, किन यसको त उच्चारण छैन, अनि यो आ हो, आ हुने भयो। ल आ सर, अनि उच्चारण नहुने चिज किन चाहियो त भन्दा स्वर वर्ण एक्लै हुँदा पनि चाहिन्छ। अनि जस्तै मेरो आफ्नो थर आ माङ भन्छ नि, माङ अब कसरी लेख्ने? यो त ममा आ मा सिकिसक्यो मैले, मा सिकिसक्यो मा, अनि तल यो जुन जेरो गऱ्यो भने ङ पनि हुन्छ, माङ भयो कि यसको उच्चारण के हुन्छ? माङ हुन्छ। भनेपछि ङको काम गर्छ तल आउँदाखेरि, तर माथि हुँदाखेरि नो प्रोनाउन्सिएसन, उच्चारण हुँदैन। यसको सहायता भनेको जस्ट साथ दिने मात्र हो। यसको उच्चारण नो, ध्वनिविहीन साउन्ड हुँदैन। र हामीले के को सहायता लिएका छौँ यिनीहरूमा? आको सहायता लिएका छौँ, त्यही भएर यो आ हुन्छ है त। ल ध्वनिविहीन आ आ आ आ आ है त। ल पहिल्यैदेखि सुरुबाटै उच्चारण गरौँ है त। खा ना था रा मा फा सा आ है त। ल फेरि उच्चारण गरौँ, खा ना था रा मा फा सा आ। यो चाहिँ क ख ग घ पढेको जस्तो हो है, आको उच्चारणलाई सापट्टि लिएको है। खा लेखौँ है त, लेख्दै पनि एकचोटि खा ना था रा मा फा सा आ। कहिले मैले लेख्दा सर तपाईँले यो नियम उल्लङ्घन गर्नुभयो जस्तो देख्नुभयो भने भनिहाल्ने सकेसम्म म नियममै लेख्छु। कहिलेकाहीँ अल्छी लाग्दा रलाई चाहिँ म यस्तै लेखिदिन्छु, यस्तै कहिलेकाहीँ अल्छी लाग्यो भने होइन, यस्तो यस्तो होइन, नत्र प्रायः जस्तो र पनि म यस्तै नै लेखिदिरहेको हुन्छु, किन अल्छी गर्नु है। ल ल उच्चारण फेरि पनि गरौँ है त लेख्दै। खा ना था रा मा फा सा आ। आपछि यो चाहिँ ज भन्यो नि, ज भनेर लेखेको छ। यो ज भनेर लेखे पनि यसको उच्चारण आ गरेर जा गरे पनि भयो, छा गरे पनि भयो, तर छा चाहिँ होइन, छा, छा त यहाँ छ छा, त्यही भएर यसको उच्चारण जा छा।
झा पनि होइन, झ पनि होइन, ज र झको काइन्ड अफ बिचतिर के जा भने पनि पाइयो, छा भने पनि पाइयो, तर छा चाहिँ होइन है। त्यही भएर कति नेपाली टिचरले अगाडि आयो भने छ उच्चारण, छ होइन, त्यो छ होइन, छा हो। जस्तै उदाहरणको लागि होइन, साथी भन्नलाई कोरियन भाषामा छिन्गु भनेर भनिन्छ है, छिन्गु भनिन्छ। तर यसलाई अगाडि लेख्यो भने त यसको उच्चारण त कि त जिन्गु कि त छिन्गु, छिन्गु यो भन्ने त शब्दै छैन, यो शब्दै छैन। तर धेरै स्टुडेन्टहरूले यो मिस्टेक चाहिँ लेखिरहेको हुन्छ, छिन्गु छिन्गु, यो शब्दै छैन, शब्दै छैन। मैले उदाहरणको लागि तपाईँहरूलाई के गर्नको लागि त भन्दाखेरि जस्टिफिकेसन दिनलाई, यो चाहिँ छिन्गु, यो भनेको साथी भयो, छी उच्चारण सुन्नुहोस् त, छी छिन्गु छी भयो, यो चाहिँ छिन्गु शब्दै छैन, यो छिन्गु, यसलाई पनि छिन्गु गरेर त कहाँ पाइयो त, यो चाहिँ छ नै भयो, यो चाहिँ ज जी गरे नि पाइयो, छि छिन्गु यसरी गरे पनि अलिकति चाहिँ नाके स्वर चाहिँ आउने गर्दछ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ ज गरे पनि पायो अथवा छा छा गरे पनि पाइयो है त। ल ज पनि होइन झ पनि होइन, काइन्ड अफ बिच बिचतिरको है त। ल यसलाई लेख्दा चाहिँ कसरी लेख्ने, दुईचोटिमा लेख्ने, एक होइन, एक अनि दुई, छा। ल लेखौँ त, लेखौँ छा। सरी कहाँ आइपुग्यो, ओहो मन लागि छ यो किताब भने कहाँबाट कहाँ आइपुग्यो। ल छा लेखौँ त, लेखौँ एक दुई अनि छा, एक दुई छा, एक दुई छा है त, एक दुई छा, एक दुई छा है त, एक दुईमा छा हुन्छ है। ल छा एकचोटि लेखौँ त। ल सबैजना साथीले छा हुन्छ है त। ल के हुन्छ, छा हुन्छ, लेख्नु होला एकचोटि सबैजनाले है। यहाँ अलिकति केही न केही छुट्या जस्तो चाहिँ लागिरहेछ, ल छुटेको रहेछ होइन, ल ठिक छ, त्यसलाई पनि छुटेकोलाई हामी कभर गरौँ है त। ल ल उच्चारण फेरि पनि है त, खा ना हा रा मा हा सा आ छा, छासम्म चाहिँ सकिएको छ है त। ल खा ना हा रा मा हा सा आ छा। छापछि यहाँनिर हामीले हाम्रो अलिकति छुटेको रहेछ होइन, यहाँ तलबाटै सुरु गरौँ हामीले नै, तलबाटै सुरु गरौँ। छापछि यो जुन छ नि यो चाहिँ तपाईँको छ हो, के हो अरे, यो चाहिँ ज नै हो भन्न पऱ्यो हामीले, यो चाहिँ छ हो, यो चाहिँ कम्प्लिटली छ हो। उच्चारण मजाले छ गर्नुपर्छ, के अरे छ गर्नुपर्छ। यसलाई लेख्ने तरिकामा चाहिँ दुईटा तरिका छ, एउटा भनेको 1 2 3 4 यसरी लेख्न पनि पाइयो होइन, तर यसरी गरौँ 1 2 अनि 3 यसरी लेख्न पनि पाइयो, तिनचोटिमा सकिन्छ। कसरी, 1 2 अनि 3, तिनचोटिमा सकिन नि पायो, नत्र यसले छुवाए पनि हुन्छ, यसले छुवाए पनि हुन्छ है। 1 यो 1 1 भयो, 2 अनि 3, यो छुवाए पनि हुन्छ नछुवाए पनि हुन्छ। यसलाई चाहिँ छा गर्नुपर्छ उच्चारण, यहाँ माथि पनि छ छा। यसले चाहिँ कसरी गर्यो, 1 2 3 यसरी गर्न नि पाइयो, नत्र तपाईँहरूलाई यस्तो गर्न मन छ भने पनि पाइन्छ। यो चाहिँ टुप्पी हो कि, अब तेर्सो टुप्पी राखे पनि पाइयो, ठाडो टुप्पी राखे पनि पाइयो, त्यो तपाईँको चोइस हो। उच्चार के भन्छ यो फन्ट अनुसार चाहिँ भर पर्छ। यसको उच्चारण के हुन्छ, छा हुन्छ। ल लेख्नुहोस् त सबैजनाले छा है त, तिनचोटिमा सकिन्छ, 1 2 3 छा। यस्तो लेख्ने कि अथवा यस्तो लेख्ने तपाईँको चोइस हो, जुन लेख्दा नै हुन्छ। यसमा टुप्पी छैन, यसमा टुप्पी छ, त्यसरी बुझ्ने हो है त। ल त्यसरी बुझ्दा सजिलो हुन्छ। छा है त, उच्चारण गर्नुहोस् छा, छा है, के हुन्छ अरे उच्चारण, छा गर्नुपर्छ है त। ल छा, यसको उच्चारण के हुन्छ, छा गर्नुपर्छ है। ल छा गर्नुपर्छ। ओके, यसको उच्चारण चाहिँ छा गर्नुपर्छ, तिनचोटिमा सकिन्छ, 1 2 3 मा सकिन्छ उच्चारण, छा हुन्छ। लेखौँ है त। ल यो छा भयो, यो छा भयो, 1 2 3 4 5 छा है त। ल छा अगाडिबाट उच्चारण गरौँ, अनि त्यसपछि यसको उच्चारणको फरक सुनिन्छ कि है। ल खा ना, था, रा, मा, फा, सा, आ, छा, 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 छा। यसलाई जा भने पनि पाइन्छ हैन, छा छा, फरक छ नि उच्चारण है, उस्तै उस्तै सुनिन्छ। यसैबाट चाहिँ नि तपाईँहरू झुक्किनुहुन्छ कि धेरैचोटि लिसनिङमा प्रायः जसो विद्यार्थीहरू यसैमा झुक्किनुहुन्छ। छा छा, जा जा गऱ्यो भने त तपाईँहरू झुक्किनै हुन्न होइन, ज र छमा त झुक्किनै हुन्न। तर मैले अर्को गरेको छा छा वालामा चाहिँ झुक्किनुहुन्छ। त्यही भएर छा गर्दाखेरि अब तपाईँले ट्राई नै गर्नु, उच्चारण नै ट्राई गर्नु भने जा छा गर्दा चाहिँ यहाँबाट आवाज धेरै आउँदैन, छा गर्दा चाहिँ आवाज यसरी आउँछ कि मुखबाट आवाज मात्र होइन, हावा के हावा हावा चाहिँ यसरी आउँछ कि एउटा कागजलाई तपाईँले राख्नुभयो भने होइन, जस्तै एउटा कागज अथवा टिस्यु पेपर राख्नु भने छा यसमा हल्लिँदैन, छा गर्दा चाहिँ यो हावाले मुखबाट निस्केको हावाले चाहिँ यसलाई फर्र हल्लाउँछ, पात हल्ला जस्तो। छा छा गर्दा हल्लिन्छ होइन, छा गर्दा हल्लिँदैन, छा गर्दा हावा थोरै मात्र आउँछ, छा यो हो। अब यसको उच्चारण चाहिँ खा हो। ल हेर्नुहोस्, अगाडिको खा, सुरुको खा खा, फरक छैन? छ नि। यसलाई गा गरे पनि पाइयो, गा गऱ्यो भने त तपाईँहरू झुक्किनु पनि हुन्न उच्चारण गर्दा होइन, गा खा कोही पनि झुक्किनु हुन्न, तर खा गऱ्यो भने उस्तै जस्तो लाग्छ कि खा खा। यो अब घ पनि होइन, घ र घ, घा भने पनि होइन, मैले गा भने पनि होइन, अब ग र घको बिच बिचतिर के खा खा, यसरी चाहिँ बुझ्दाखेरि राम्रो हुन्छ। खा खा हो। यो खा भन्ने चाहिँ कसरी लेख्ने त भनेर भन्दाखेरि 1 2 दुईचोटिमा सकिन्छ अरे, 1 अनि 2 खा लेख्नुहोस् त, 1 2 खा। यो पनि अलिकति चिटिक्क चाहिँ यस्तो गऱ्यो भने झन् चिटिक्क हुन्छ, चिटिक्क जस्तै म फन्टमा देखाइदिन्छु, हेर्नुहोस् त, ख भयो होइन, अनि यो भने अलिकति घुम्छ कि आसँग जोड्दा है, कुनै भवेलसँग जोड्यो भने यो के हुन्छ अलिकति घुम्रिन्छ है। खा लेखौँ त, खा है त, ल खा लेखौँ है त, ल खा लेखौँ, 1 2 दुईचोटिमा सकिन्छ, खा दुईचोटिमा सकिन्छ है त, ल खा दुईचोटिमा सकिन्छ खा। हेर्नुहोस् त यहाँनिर अब फेरि उच्चारण गरौँ, यो पहिलो र यो अहिले पढेको लास्टको उच्चारण र यो दुईटाको उच्चारण फरक चाहिँ तपाईँले मजाले सुन्नुपर्छ, तपाईँ झुक्किनुहुन्छ कि लास्टसम्म नै। खा खा छा छा हो। म कहिले पनि अगाडि आयो भने छ, पछाडि आयो भने ज, त्यसरी कहिले पढाउनु, ज नै हो कि त्यो, तर अलिकति सुरुमा आउँदा चाहिँ थोरै अलिकति हो कि हो कि भन्ने जस्तो छासम्म हुन्छ, तर छ चाहिँ कुनै पनि हालतमा होइन, 100% छ होइन, छ त हुँदै होइन कि, लेखेरै दिन्छु, जहाँ साइन गर्नु पऱ्यो र लाल मोहर लगाइदिनु पऱ्यो भने यो छ होइन भनेर लेखिदिन्छु। अघि मैले उदाहरण पनि लिइदिएँ, छिन्गु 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 भन्ने त शब्द पनि छैन, उदाहरणको लागि मैले दिएको। जस्तै यसको पनि उदाहरण मैले दिएँ भने खोला, खोलालाई खाङ भन्छ, के भन्छ? खाङ भन्छ। यो खाङ हो, खाङ भन्ने शब्द पनि छैन है, मलाई थाहा छ, तर उच्चारणको रिपिट गर्दा खाङ खाङ। अनि कसले भन्छ सुरुमा आयो भने ख हुन्छ भनेर, भए हुँदैन, ग ग नै हो, थोरै अलिकति चाहिँ खा भा जस्तो मात्र हो है। गाङ भने पनि पाइयो, तर अलिकति चाहिँ स्वरको चाहिँ नि अलिकति के हुन्छ, ऊ चाहिँ हुँदैन, के भन्छ मिठास चाहिँ अलिकति हुँदैन। खाङ खाङ हो, खाङ खाङ नै हो, ख ख नै हो, ग ग नै हो। सुरुमा आयो भने ग, पछि आयो भने ग, सुरुमा आयो भने ख, पछि आयो भने ग। त्यो नियम चाहिँ म खासै मलाई चाहिँ ठिक जस्तो लाग्दैन है। ल हेरौँ त, अब उच्चारण गर्दै लेख्दै पनि गर्नु होला है। यति सिकेको चाहिँ नि स्वर वर्ण र व्यञ्जन वर्णहरूमा हेर्नु त, सरी, खा ना था रा मा फा सा आ छा छा खा, खा भयो है। कतिवटा सिक्यौँ? 1 2 3 4 5 6 7 8 9 10 11वटा सिक्यौँ है। अब यो खापछि यो तिनवटा चाहिँ हाम्रो यहाँ तल छुटेको रहेछ, यो तल हुनुपर्ने है, प्रिन्टिङमा अलिकति छुटेछ।
त्यो तिनवटा चाहिँ म तपाईँहरूलाई यहाँनिर लेखिदिन्छु, सँगै प्र्याक्टिस गर्ने है। त्यो तिनवटा चाहिँ यो तिनवटा हो है। यो तिनवटालाई चाहिँ मैले यसरी राखिदिएँ भने ल हेर्नुहोस्। अब यो चाहिँ तपाईँको थ हो, यो चाहिँ के हो? थ हो, यो थ हो। यसलाई लेख्ने तरिका हेर्नुहोस् त, लेख्ने ई इङ्ग्लिस भाषाको ई जस्तो, क्यापिटल ई जस्तो हो होइन। यसलाई लेख्ने तरिका चाहिँ कस्तो भन्दा एक ई यता तान, दुईमा यहाँ तान अरे, दुईमा यहाँ, तिनमा बिचको तान, अनि त्यसपछि आ, था हो। के हो अरे? था हो। ल लेखौँ त तिनचोटिमा, एक दुई, यो त द लेखा जस्तै भयो नि त, एक दुई, यो त द लेखा जस्तै भयो नि त, यो द लेखा जस्तै, यी एक दुई, अनि बिचमा यो थपिदिने हो, नयाँ कुरो के पनि छैन, था। भनेपछि यसको उच्चारण चाहिँ था, त्यो चाहिँ था, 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 फरक छ नि। त्यही भएर अगाडि आउँदा चाहिँ थ, पछाडि आउँदा चाहिँ द, त्यो नियम म कहिले नै पढाउँदिनँ। था, था, फरक हुन् यिनीहरू है, फरक हुन्, दा गरे पनि पाइन्छ यसलाई है। ल था उच्चारण लेखौँ त, यसको चाहिँ था है त। ल था, एक दुई तिन, था। यो धेरै धेरै भ्यात्त भयो, ठिक्कको एक दुई तिन, था। के हुन्छ अरे? था हुन्छ। लेख्नुहोस्, जति सकिन्छ धेरै लेख्नुहोस्, था हुन्छ, था भयो। अब यो चाहिँ था मजाले कुनै कागज अथवा पात लिनुभयो भने था, यी था गर्दाखेरि मजाले हावा नै आउँछ, था। यो भयो फा। लेख्ने तरिका हेरौँ त, एकमा धर्सो तानाले सिधा ताने, दुईमा यता तानाले ताने, तिनमा यता तानाले ताने, चारमा यता तानाले ताने, यो चाहिँ अनि आ गर्यो फा। यसलाई चाहिँ यो दुईटाबाट यता यता निस्केको यो जुन चुच्चो हुन्छ नि, यो चुच्चो कौसी जस्तो कि यसो निकालेन भने चाहिँ तपाईँको म जस्तो देखिन सक्छ है। त्यही भएर अलि मजाले निकाल्ने फा। ल हेर्नुहोस् है, यसको उच्चारण फा, यसको उच्चारण फा, उस्तै लाग्छ तपाईँहरूलाई तर फरक छ। यो फा,
सर फर्सी फ हो।
फर्सी फ, यो चाहिँ फा है त, यो चाहिँ फा भयो, यो चाहिँ फा भयो। फा गर्दाखेरि खासै यो केही हल्लिएको छैन, फा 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 गर्दा चाहिँ मजाले यो मेरो उसको मुखबाट निस्केको ध्वनि हुन्छ नि, के भन्छ त्यसको हावाको वेगले चाहिँ मजाले के गर्छ, फाल्छ यसलाई। फा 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 गर्दा खै खासै केही छैन, फा गर्यो भने मजाले हुन्छ। भनेपछि यो फा मात्र भयो, यो चाहिँ फा भयो है, फा। ल फर्सी फ भनेर भन्न सकिन्छ है, फा। 1 2 3 4 5 6 है त, 1 2 3 4 है त, फा। 1 2 3 4, 1 2 3 4, फा हुन्छ, फा भयो है। के भयो? फा भयो। एकचोटि फेरि पनि सुरुबाट गरौँ। खा ना, अलिकति फोहोर भएछ यहाँ, ल खा ना था रा मा फा सा आ छा छा खा था फा। अब यो चाहिँ ह, हलो ह हो, हमा अ आ मिक्स गर्दा हा। हा चाहिँ कसरी लेख्ने त भन्दा एक नम्बरमा यस्तो गर रे, यस्तो ठिक छ गरे, दुई नम्बरमा यस्तो गर रे गरे, तिन नम्बरमा यस्तो तान रे, यो चाहिँ हा भयो। यसलाई चाहिँ नि यो टुप्पी छ नि, यो टुप्पीलाई यस्तो गर्छु भन्दा पनि पाउँछ, टुप्पीलाई ठाडो गर्छु भन्दा नि पाइयो, तेर्सो गर्छु भन्दा नि पाइयो। जसरी छमा गरेको थियो नि, टुप्पीलाई यसरी ठाडो गर्छु भन्न नि पाइयो, तेर्सो गर्छु भन्न नि पाइयो, तपाईँको चोइस हो। किन त भन्दा त्यो फन्ट अनुसार फरक पर्छ। जस्तै मेरो अहिलेको फन्टले तेर्सो गराइदियो होइन, छा होइन, अनि अहिले कुन थियो, फा खा छा, अनि त्यसपछि अर्को हा हा थियो होइन। यो फन्टले यो गरायो। अब यसलाई मैले यदि फन्ट चेन्ज गरेँ भने होइन, यसको फन्ट चेन्ज गरेँ भने यो ठाडो चाहिँ तेर्सो चाहिँ ठाडोमा पनि जान सक्छ है। जस्तै म फाताङ भन्ने चाहिँ वाला फन्ट हेरौँ न, यहाँ छ होला नि। फन्ट चेन्ज गऱ्यो भने चेन्ज हुन पनि सक्छ। अब यहाँ कोरियन फन्टहरू के के छ रहन्छ, यसमा रहन्छ। ल ठिक छ, कोरियन फन्टहरू भयो भने नत्र विभिन्न फन्टमा विभिन्न किसिमको हुन्छ, कुनैमा ठाडो हुन्छ, कुनैमा तेर्सो हुन्छ। खै कोरियन फन्ट त यहाँ देखाउँदै देखाएन त हो, एउटा देखा जस्तो लाग्यो यो नेपाली फन्ट। यो फन्टमा के भयो? यो फन्टमा ठाडो भयो होइन, यो टुप्पीहरू। अघिको यो फन्टमा तेर्सो छ। जे गर्दा नि मिल्छ, तपाईँलाई कुन सजिलो लाग्छ त्यही फन्ट युज गर्दाखेरि, त्यही वाला युज गर्दा नि हुन्छ। ठाडो टुप्पी गरे नि भयो, तेर्सो टुप्पी गरे नि भयो, तर टुप्पी चाहिन्छ। टुप्पी भएन भने त यस्तो जा जस्तो देखिन्छ, छ पनि ज जस्तो देखिन्छ, छा पनि जा जस्तो देखिन्छ। टुप्पी चाहिन्छ, या हमा पनि टुप्पी चाहिन्छ है। भनेपछि टुप्पीलाई तपाईँले यस्तो तेर्सो गर्दा नि पाइयो, 1 2 3 हा गर्न नि पाइयो, 1 2 3 यस्तो गर्न नि पाइयो। त्यो चाहिँ फन्टमा भर पर्छ कुन फन्ट युज गरेको हा है त। ल मैले यो व्याख्या गर्दै गर्दा तपाईँहरूले लेखी पनि सक्नुभयो होला हालाई सकेसम्म धेरैचोटि। ल अब त्यसो भए उच्चारण चाहिँ रिपिट गर्नुपर्छ हामीले है त। ल अब त्यसो भए हेर्नुहोस् त साथीहरू, खा ना था रा मा फा सा आ छा छा खा था फा हा हा है त। ल यसरी छ। हामीसँग अमन कुमारज्यू हुनुहुन्छ। अमन कुमारज्यू, अमनज्यू हुनुहुन्छ? ह्यान्ड माइक अन गर्नुहोस् त अमन कुमारज्यू।
सर।
ल यसको उच्चारण एकचोटि गरिदिनुहोस् त आफूले जाने जति आ जोडेर।
गा ना दा रा मा बा सा आ जा छा खा था फा हा।
ओके, ल ठिक छ है। अब हामीसँग तुलसी कुमारीज्यू हुनुहुन्छ। तुलसी कुमारी बुढाज्यू हुनुहुन्छ भने माइक अन गरिदिनुहोस्, यसलाई आ राखेर उच्चारण गरिदिनुहोस्। हुनुहुन्छ? हुनुहुन्न जस्तो छ। त्यसो भए रक्षा अधिकारीज्यू हुनुहुन्छ। रक्षाज्यू एकचोटि माइक अन गरिदिनुहोस् त।
हजुर सर।
ल गर्नुहोस् त।
खा ना था दा थारा मा फा सा आ था था खा हा हा हा।
हा, यसरी चाहिँ तपाईँहरूले उच्चारण गर्न सक्नुहुन्छ। सुरेशजी हुनुहुन्छ? सुरेश सिआर भन्नुभएको छ। सिआर भनेको के क्रिस्टियानो रोनाल्डो हो? सुरेशजी हुनुहुन्छ? हुनुहुन्न जस्तो छ। ल अब त्यसो भए यो गाना धारा भने पनि भयो, खाना धारा भने पनि भयो, समस्या चाहिँ खासै यसमा केही छैन। सजिलो जुन लाग्छ त्यही भन्दाखेरि हुन्छ, यसमा चाहिँ मिस्टेक भन्ने कुरो भएन। अब यो हेर्नुहोस् त, क ख ग घ पढे जस्तो हामीले कतिवटा पढ्यौँ? 14वटा पढ्यौँ, 5वटा मात्र बाँकी छ है। यो 14वटा पढिसकेपछि अब तपाईँहरूको होमवर्क चाहिँ के हुन्छ त भन्दा, अब हेर्नुहोस् यहाँनिर, अब क ख ग घ पढ्यौँ, अ आ इ पढ्यौँ, अब यसलाई चाहिँ जोडेर लेख्ने काम चाहिँ तपाईँहरूको होमवर्क है। तपाईँहरूको होमवर्क चाहिँ के गर्नु पर्यो? जोडेर लेख्नु पर्यो। जस्तै हेर्नुहोस् त, यसलाई ल ग भनेरै पढ्यौँ, गमा आ जोड्यो भने के हुन्छ भन्नुहोस् त? गमा आ जोड्यो भने गा।
गा।
अब गमा या जोड्यो भने के हुन्छ? या।
ग्या।
गमा अ जोड्यो भने ग।
ग।
गमा य जोड्यो भने य।
ग्य।
गमा उ जोड्यो भने
गो।
अब यो जुन छ नि, यो जुन जेरो छ नि, मैले भने नि यो जेरोको ठाउँ कसले लिन्छ? अब जेरोको ठाउँ कसले लिन्छ?
ग नगरले।
गले लिन्छ।
ग नगरले।
कसले लिन्छ? व्यञ्जन वर्णले। अहिले ग नलेख्यो भने नले भनेपछि व्यञ्जन वर्णले लिन्छ। जेरोको ठाउँ कसले लिन्छ रे? व्यञ्जन वर्णले। त्यही भएर जेरोको उच्चारण हुँदैन भनेको। अब गमा यो के हुन्छ?
ग्यो।
गेउ।
गमा उ के हुन्छ? गु।
गु।
गमा यु के हुन्छ? ग्यु।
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 गमा उ के हुन्छ?
गु।
गमा इ के हुन्छ?
गी।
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 यसरी हुन्छ। सुन्नुहोस् त, हेर्नुहोस् त, मेरो लेखाइ नबुझे जस्तो नि हुनसक्छ। टाइपिङमा यस्तो देखिन्छ, गा सरी गा या ग य गो यो गु ग्यु ग गी। हेर्नुहोस् त, यस्तो देखिन्छ है। ल अलिकति स्पेस पनि दिउँ न तपाईँहरूलाई अलिकति। ल यसरी अब नमा पनि जोड्यो भने के हुन्छ? नमा आ के हुन्छ?
ना।
नमा या न्या।
न्या।
नमा अ न।
न।
नमा न्य।
न्य।
नमा ओ नो।
नो।
नमा यो
न्यो।
नमा उ नु।
नो।
नमा यो न्यु।
न्यु।
नमा उ
नि।
नमा इ
नि।
अब त्यसो भए हाम्रो यो के भन्छ, त्यसो भए हाम्रो क ख ग घ मा कका के के कु कु के के पढे जस्तो भयो कि भएन भन्नुहोस् त साथीहरू?
भयो।
भयो नि है। हो, अब यसलाई कम्प्लिट गर्ने चाहिँ काम तपाईँहरूको होमवर्क हो है। तपाईँहरूलाई अब भोलि शनिबार त बिदा पनि भइहाल्यो, आइतबारको लागि चाहिँ हामीले यही स्वर व्यञ्जन वर्णहरूबाट सुरु गरेर यसलाई चाहिँ मजाले गरौँला। आजलाई यति गरौँ है त।
ओके।
ओके, सबैजना साथीहरूलाई शुभरात्रि भन्न चाहन्छु। फेरि भेटौँला। बिदाको दिन राम्रोसँग मनाउनुहोस्, उच्चारणको विधिहरू शब्दहरूको यसो प्र्याक्टिस पनि गर्नु होला है त।
Okay sir.
हुन्छ सर।
सर भोलि हाम्रो बिदा हो?
हजुर हो, शनिबार एकछिन त रेस्ट गर्न दिनु न है। ल है त, ल।
हुन्छ सर, 감사합니다।
Okay, भोलि भेटौँला, ए पर्सि भेटौँला। Bye bye.
Bye bye.
Bye bye.
Good night.
Bye bye. Have a sweet dream.